आज मिति 2076 साल चैत्र 8 गते शनिबारका दिन कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि नगर प्रमुख श्री तिलक राईज्यूको अध्यक्षतामा तपसिलका सरोकारवालाहरूसँग बैठक बसी तपसिलको प्रस्तावहरूमाथि छलफल गरी तपसिलका निर्णयहरू समेत पारित गरियो। प्रस्ताव नम्बर 1, कोरोना सङ्क्रमणलाई मध्यनजर राखी क्वारेन्टाइनलाई व्यवस्थित गर्ने सम्बन्धमा उक्त प्रस्तावमाथि छलफल गर्दा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणलाई रोकथाम गर्नको लागि र क्वारेन्टाइनलाई व्यवस्थित गर्नको लागि नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखा धरानबाट एकवटा एम्बुलेन्स र सुनसरी एम्बुलेन्स चालक समिति इकाइ कमिटी धरानबाट दुईवटा एम्बुलेन्स बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरी स्थित जनरल ओपिडी हेल्प डेस्क अगाडि बिहान 8 बजेदेखि प्रत्येक दिन पूर्व तयारी अवस्थामा राख्ने भनी निर्णय गरियो। दोस्रो निर्णयमा चाहिँ प्रस्तावमा सार्वजनिक हेल्प डेस्कमा नेपाल प्रहरी परिचालन सम्बन्धमा उक्त प्रस्तावमाथि छलफल गर्दा इलाका प्रशासन कार्यालय धरान सुनसरीलाई सार्वजनिक स्थानमा रहेका हेल्प डेस्कमा नेपाल प्रहरीको उपस्थिति हुँदा झन व्यवस्थित हुने भएको हुँदा उपमहानगरपालिकाबाट सोको लागि अनुरोध गर्ने भनी निर्णय गरियो। प्रस्ताव नम्बर 3, धरान स्थित रहेको बस पार्कमा माइकिङ गर्ने सम्बन्धमा उक्त प्रस्तावमाथि छलफल गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको विशेषज्ञ चिकित्सकले तयार पार्नु भएको जिङ्गललाई माइकिङको रूपमा बस पार्कमा राख्ने भनी सर्वसम्मत निर्णय गरियो।
बस पार्क र तपाईँको चाहिँ नि एफएमहरूमा
वरिपरि एफएमहरू पनि
नियमित प्रसारण गर्ने।
ए त अर्को बुँदामा थपिदिन्छु साथै।
त्यसमा चाहिँ नि 10 जना भन्दा बेसी एकै ठाउँमा भेला नहौ पनि भन्नुपर्छ।
भन्नु साथै
त्यही हो, त्यो पनि हुन्छ।
10 भनेदेखि 25 भन्ने।
दसैँ भन्नु।
दसैँ भन्दा पनि हुन्छ सर, इटालीतिर दसैँ भनिरहेको छ, इटाली ब्रान्डमा।
त्यो हेल्प डेस्कको कुरा आइसक्यो है।
हजुर।
अनि क्वारेन्टाइनको कुरा आयो डिपीमा।
हजुर।
ठिक छ।
हेल्प डेस्क त हामी सञ्चालन
एउटा अर्को कुरा पनि गर्नु
र एउटा हाम्रो हेल्प डेस्कमा पनि पुलिसको कुरा भएको छ नि।
त्यो त तपाईँले चिठी लेख्नुहोस् उहाँले।
सार्वजनिक।
भइहाल्छ।
अनि अर्को कुरा यो थर्मोमिटरको कुरा थियो नि।
तपाईँ हाम्रो हामीले सेवा प्रवाह गर्नु त फिरै नगर्नु।
त्यो गर्ने के अरे? हो, त्यो सबै हेल्प डेस्कमा त्यो माग आइरहेको छ है।
इन्फ्रारेड थर्मोमिटर
छैन बजारमा।
होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ भनेर अस्ति कुरा भएको थियो।
त्यो त हामीलाई चाहिन्छ नि।
कतिवटा छ त्यहाँ?
हामीसँग दुईवटा छ, एउटा इमर्जेन्सीमा छ, एउटा हेल्प डेस्कमा।
दुईटा छ भने नमागौँ।
त्यसो भए त ठिकै।
यो सेक्युरिटीको हिसाबले हामीले खटाउनेमा त नो कम्प्रोमाइज, हाम्रो एकदमै अलरेडी तयारी अवस्थामा छौँ हामी।
हामीले गरिरहेको छौँ।
कहाँ कहाँ आवश्यकता पर्छ त्यो खटिनुहुन्छ उहाँहरू, त्यसमा त कुनै कम्प्रोमाइजै हुन्न।
अहिले
एफएमसँग सम्बन्धित साथीहरूले यो जिङ्गल बज्छ, यहाँले पनि सहयोग गरिदिनु पर्यो है।
अहिले जुन सरकारले धेरै त्यो कालोबजारी गर्ने मास्कहरू पक्रिँदैछ नि, त्यो चाहिँ बाँड्ने पनि भन्ने कुराहरू गर्दैछ होइन। त्यो हामीले पनि मागेर कमसेकम यहाँ बिपीको हामी
यहाँ म पत्रकार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अघि हामी 2:15 2:20सम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ यो जुन टिम बनेको छ त्यो टिमसँग हामी डाइरेक्टर अफिसमा मिटिङमै थियौँ र उहाँहरूले के आग्रह गर्नुभएको छ भने यो अहिले त अस्पतालले रोग लागिसकेपछिको उपचार गर्ने हो, तर स्थानीय सरकार र स्थानीय समाजसेवीहरूले इभन मिडियाहरूले चाहिँ नि सचेतना राम्रोसँग सचेतना राम्रो गर्यो भने त्यो रोग लाग्दैन, सर्दैन। त्यसो भने यो जनचेतना चाहिँ बढीभन्दा बढी फैलाउनुपर्छ भन्ने कुरा आइरहेको छ। त्यसमा पनि यो बैठक हो। र अर्को उहाँले चाहिँ के भन्नुभयो भने अब त स्कुलहरू त सबै बन्द छ, स्कुल बन्द भएको हुनाले हामीले स्कुलको चाहिँ टिचरहरूलाई पनि यो सचेतना कार्यक्रममा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसमा चाहिँ बिपिकेआईको साथीहरूले के भन्नुभएको छ भने टिचरहरूलाई 10, 15, 20 जना राखेर हामी काउन्सिलिङ गर्छौँ र त्यो काउन्सिलिङ गरेर उहाँहरू चाहिँ एउटा चाहिँ सेक्टर सेक्टरमा चाहिँ काउन्सिलिङ गर्नु गयो जानुभयो भने पनि त्यसले चाहिँ राम्रो चाहिँ सचेतना हुनसक्छ भन्ने कुरा पनि भएको छ। त्यो कुरामा पनि बिपिकेआई र हामी धरान महानगरपालिका चाहिँ समन्वय गरेर यो कामहरूलाई अगाडि बढाउने भन्ने हाम्रो छलफल भइरहेको छ। म यसको लागि पनि यहाँलाई जानकारी गराउन चाहन्छु र आज विशेष गरी सेल्फ क्वारेन्टाइन र क्वारेन्टाइनमा जानको लागि र अर्को थप उपचारमा आउने त्यस्ता बिरामीहरूलाई हस्पिटलसम्म ल्याउनको लागि पनि विशेष व्यवस्था, अब एम्बुलेन्स आवश्यक पर्छ। अब उसलाई भने पब्लिक भेहिकलमा जा त भन्नु भएन, त्यस कारणले गर्दा एम्बुलेन्स व्यवस्थापनको लागि आज विशेष बैठक हो। यसमा साथ दिनुहुने नेपाल रेडक्रस सोसाइटीका चाहिँ सभापति लगायत साथीहरू र चाहिँ एम्बुलेन्स चालक व्यवसायी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामीले यो निर्णयबाट 3टा चाहिँ एम्बुलेन्स धरानभित्र र बाहिर लानको लागि पनि हामीले व्यवस्था गरेका छौँ भने बिपी कायजको आफ्नो एम्बुलेन्स विशेष तीबाट आइसोलेसनमा लानु पऱ्यो के लानु पऱ्यो भने त्यो चाहिँ एम्बुलेन्स परिचालन हुन्छ र चारवटा एम्बुलेन्सको हामी व्यवस्था गरेका छौँ। त्योभन्दा अरू आवश्यक पऱ्यो भने फेरि थप छलफल गरेर हामी अगाडि बढ्ने नै छौँ। र अहिले विशेष गरी क्वारेन्टाइनको लागि त टाढीमा चाहिँ व्यवस्था भएको छ। त्यो टाढीमा क्वारेन्टाइनको लानको लागि या त कसैलाई सेवा लिएर चाहिँ हेल्प डेस्कमा आइसकेपछि उसलाई चाहिँ क्वारेन्टाइनमा पुऱ्याउनु पऱ्यो भने यो एम्बुलेन्सहरू हामी प्रयोग गर्नेछौँ। र यति भन्दै म आइदिनुभएको सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्।